भिजा आइसक्यो यार, कति महिनाको आयो होला?
मेरो त 2 वर्ष हो।
मेरो विचारमा हाम्रो 15 महिनाको भिजा आएको छ होइन, नयाँ गएको हो, सबैको 15 महिनाको भिजा आएको छ। म चाहिँ भिजा लिन जान लागेको, भाइ चाहिँ त्यही बनाउन जान लागेको। सुरुमा ब्याङ्क जाउँ, पैसा झिकौँ अनि ब्याङ्कमा तिरौँ 6000। भाइले मलाई यहाँ साइकल राख्नु भन्दै थियो कि साइकल उठाएर लग, ल झ्याप्प साइकल उठाउँदै गाडीमा हाल्दै। यहाँको सबै साइकल लगेन त तिमीले मलाई दाइ
झन्डै 5 मिनट अगाडि आएको भए तपाईँ कुन जान्थ्यो?
यहीँ राख्नु फ्रीमा मेरो साइकल, टिकट नकाट्नु भन्दै थियो, फ्रीमा राखिदिनु केही हुँदैन भन्दै थियो। ऊ झ्याप झ्याप आइसक्यो साइकल उठाउनलाई। त्यही भएर दामे देश कुनो बास्य वा होइन, सबै उठाउँछ सबै।
सबै उठाउँछ, यो दुइटा नै उठाउँछ।
मेरो के 60मै त राख्नु होला होइन?
60मा।
ल उठायो उठायो, साइकल उठाइसक्यो। एक त साइकल थोत्रे भइसक्यो है, अनि यसलाई 2500 हालेर कसैले निकाल्छ त चौकीबाट?
त्यहाँ 2500 तिर्नुपर्छ र?
परिहाल्छ त सेन्दाई सिटीले, नभए दिँदैन। 2500को फाइन तिर्नुभन्दा बरु 60 रुपियाँमा 24 घन्टा राख्ने ठाउँमा लाग्यो तलतिर। ल स्कुलबाट भर्खर बाहिर निस्केको, छुट्टी भयो होइन, भिजा लिन जाँदैछु। अनि अब चाहिँ जेपी ब्याङ्क जान्छु, 6000 तिर्छु, टिकट लिएर जान्छु। त्योभन्दा अगाडि भाइको तेकी बनाउने अनि एउटा एउटा बर्गर खाएर छुट्ने। भाइलाई आज घाटा ल्याउ नि त 60 रुपियाँ
के गर्ने यस्ता घाटा यहाँबाट काट्ने हुन्छ।
यहाँ है, स्याप्प काट्ने।
ल सामान।
के गर्नु अब चाहिँ नि, 2500 भन्दा 60 रुपियाँ नै सस्तो हो नि त। 2500ले त 3 महिना पो धान्छ त्यो, थाहा छ तिमीलाई? 2500मा 500 थप्यो भने 3000को 3 महिना हो।
होइन, कहाँ 3 महिना बढी हो।
अनि
यहाँ 50 रुपियाँ रहेछ बढी, म त फाइदा परेँ दाजु।
ती अलरेडी 50 थियो।
अँ, मैले खालि हालेँ।
ल यहाँ हालिदेऊ न। यस्तो हुन्छ, यसले 24 घन्टा थाम्छ क्या, यसले चाहिँ थाम्छ है।
कोही कोही यस्तो छोडेर जान्छन् कि। 10 रुपियाँ त पऱ्यो, हामीले यहाँ 10 रुपियाँ पऱ्यो दाजु, यहाँ 50 रुपियाँ अलरेडी थियो त।
यही मेरो क्लासको चाहिँ एउटा ट्यालेन्ट भाइ है।
होइन, कहाँ ट्यालेन्ट दाजु, त्यस्तो नगर्नु नि त।
जस केटोले खान्जीमा सबैलाई मात खुवाउने सम्भावना छ भन्दाखेरि हाम्रो क्लासको बहिनीहरू म पनि जान्ने छु भन्ला है खान्जीमा। यो भिडियो टिकटकमा हाल्यो भने त भाइरल हुन्छ, त्यही भएर नहालौँ है। ल माथि जाउँ। ल 6000 तिर भनेर टिक लगाएको छ, ब्याङ्कमा छु ल म अहिले। यो 6000 तिर टिकट लिएर जान्छु। ल 6000 पनि रेडी भयो होला। यो के रहेछ र? हुलाक टिकट त रहेछ। 6000। ल यो लिएर जाने ब्याङ्क के अरे न्युखान होइन, इमिग्रेसन। अब भिजा टाँस्छ मेरो। 2 वर्षको आयो हुन्थ्यो भिजा, 2 वर्षको आयो कति मजा हुन्थ्यो है। गाह्रो छ तर। बागा। ल बाहिर म छुटिसक्यौँ है, बर्गर खाइयो, भाइले खाजा खुवायो होइन, काममा आएको थियौँ। अब चाहिँ न्युखान जान्छु भिजा लिनुलाई। सेन्दाईमा पानी पर्न लागेको छ। यो रातो रातो चाहिँ साइकलको बाटो, पानी पर्न थाल्यो हल्का, छ्यास छ्यास। सेन्दाई अलिकति अगाडि गएपछि आउँछ इमिग्रेसन न्युखान। आज जे होस् क्लासमा निन्द्रा लागेन, हिजो चाहिँ मस्त निन्द्रा लागेको थियो, 2 दिन लगातार काम भएर। ल न्युखानबाट बाहिर निस्किसकेँ। दिनु त दियो यार न्युखानले भिजा है, 15 महिने भिजा दियो। हाम्रो सेन्दाई गएकोको प्रायः सबैको 15 महिनाको भिजा आएको छ। गएको नयाँ भएर 15 महिना, नयाँ प्रायः सबैको 2 वर्षको भिजा हो क्या। 15 महिने भिजा डर लाग्दो हुन्छ फेरि।
एक्स्ट्रा कामहरू गर्नु पाइँदैन होइन, फेरि चेक गर्छ। आजभोलि फेरि डबल ट्रिपल काम गरेको थाहा पायो भने सिधै घर फर्काइन्छ है। 2 वर्षको झ्याप्पा आएको भए कम मजा हुन्थ्यो, गाह्रो बनाइदियो। डिजिटल ग्याङ जस्ट 15 महिनाको भिजा। पानी परेर पनि रोकिएछ, अब जाने हो। सेन्दाई कस्तो छ त सेन्दाई? सेन्दाई एरिया बबाल। भिजा फेरि जम्मा 15 महिनाको मात्र आएर तनाव भयो। घचा घुचुक घचा घुचुक 2 वर्ष काम गरौँ भने त। सेन्दाई सिटी हुँदै मुखायामा आइसकेँ ल म। सिटी र गाउँ कति नजिकै भन्नु होला, फेरि नजिकै छ, टाढा जस्तो लाग्न सक्छ, 5 मिनटको दूरीमा छ क्या। गाउँ र सहरलाई एउटा खोलाले छुट्याउँछ। ए हे, यो चाहिँ मेरो नयाँ जाइरो कार्ड हो होइन, अगाडि देखाउन मिल्दैन। अनि न्युखानले यो स्टुडेन्टले 28 घन्टा काम गर्न पाइन्छ भनेको छ। 28 घन्टा काम गर्न पाइने यो छाप हो। अनि पुरानो जाइरोमा चाहिँ दुलो बनाउँदो रहेछ। पुरानो जाइरो चाहिँ दुलो भइसक्यो, अब यो फालिदिने हो। कतिखेर आयो गएकोबाट?
गएको छैन छुट्टी।
छुट्टी आज?
11 तारिकसम्म।
ए ओके, आज काहीँ काम छ कि छैन?
छैन।
ल टाइगर धेरै पछि यता हेर न,